भयो। हजुरले कहिले मत्स्य रूप धारण गर्नुभयो, कहिले कुर्म अवतार धारण गरेर देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको नारायण हे राम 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 मदनी बनाए। मन्दराचल पर्वत मदनी बनाए। नारायण भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर समुद्रको ठेकी मन्दराचल पर्वतको मदानी बासुकी नागको नेति बनाएर भगवान विष्णुले देवता र दानवहरूलाई संवाद गरेर देवताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँ गरेको मदिरा पिलाउन पर्ने थियो। के को अमृत निस्किन्थ्यो नारायण हेर्दै देख्दै डर लाग्दो। कालो कोटको बिख निस्क्यो देख्दै डर लाग्दो। लाग्दो नारायण डर लाग्दो कालो कोटले ब्रह्माण्ड छोप्न लाग्यो। अनि भगवान विष्णु साह्रै नै हातेर कसलाई बोलाउँ कसलाई बोलाउँदा भगवान देवाधिदेव कैलाशपति शिव शङ्कर भोलानाथलाई गुहार माग्नु हो। अनि भगवान शङ्कर गुहार माग्ने बित्तिकै भगवानले जब यसो विचार गरेर अन्तर्ध्यान भएर हेर्दा भगवान विष्णुलाई साह्रै आपत परेछ भनेर भगवान शिव यो भाइयो सिंहको छुटे भएको पुच्छर लिने भएको बुढो वृषभ साँडेमाथि चढेर भगवान शिव भूत प्रेत पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्खपी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर शिव शङ्कर भोलानाथ नारायण। यति बेला जित गुरु गणेश खैँचडी भजन समूह तारकेश्वर 4 काठमाडौँबाट आउनु भएको छ भने उहाँहरूको समूहबाट रु 3425 रुपियाँ कैलाश धाम निर्माण गर्नको लागि भनेर सेवाभावले दान अर्पण गर्नुभएको छ भने यसै गरी यसै समूहका भजन गुरु नेत्र प्रसाद देवकोटा हुनुहुन्छ भने सबै हाम्रो श्री गुरु गणेश खैँचडी भजन समूहलाई हार्दिक नमन छ। यहाँहरूले पनि खैँचडी सहित आउनु भएको छ, यहाँलाई स्वागत छ, सम्मान छ भन्दै यहाँहरूको पनि प्रस्तुति जोड्ने हामीले जमर्को गर्नेछौँ भन्दै अब हाम्रो भजनलाई छोटो।